अरू देशको नेताहरूले बोलेको कुरामा आँखा चिम्लेर विश्वास गर्छन् त्यहाँका जनताले, त्यहाँका पत्रकारले। हाम्रो प्रधानमन्त्रीले बोल्यो या हाम्रो राष्ट्र प्रमुखले बोल्यो भनेपछि आँखा चिम्लेर विश्वास गर्छन्। र त्यो राष्ट्र र त्यो राष्ट्रको नेतालाई यति धेरै जोगाएको देख्छु मैले मिडियाहरूले लगायत अब जनताहरूले पनि त्यही ढङ्गले चाहिँ आफ्नो देशमा केही कुरा परिआयो भनेदेखि आफ्नो देशको इज्जत बचाउनको लागि मरिहत्ते गरेको देखिन्छ। हाम्रो नेताहरूले बोलेको कुरामा आँखा चिम्लेर कसैले पनि विश्वास गर्दैनन्। जस्तै तपाईँ भारतीय मिडियालाई हेर्नुभयो भने मैले आँखा चिम्लेरै विश्वास गरेको देख्छु। नेताले बोल्यो भने त पत्याउँदै नपत्याउने, पहिलो तहको नेताले बोल्यो भने त अवस्था त्यस्तो छ। अब त्यसमा को दोषी त? अब नपत्याउने मान्छेलाई दोषी भनौँ या त्यो नपत्याइराखेको मान्छे चाहिँ आफै दोषी हो। समाजै त्यतातिर चाहिँ ड्राइभ भइरहेको देखिन्छ। अब दोस्रो तहका नेताहरूले बोल्यो भने अलिअलि पत्याउने, तेस्रो तहका नेताहरूले बोल्यो भने अलि धेरै पत्याउने, बरु तलका आम कार्यकर्ताहरूले बोल्यो भने चाहिँ अलि धेरै पत्याउने, पुरै पत्याउने, त्यस्तो खालको अवस्था सिर्जना भएको मैले चाहिँ पछिल्लो चरणमा प्राप्त गरिरहेको।